अमेरिकन होइन होइन, मेरो भाषा नै प्रमाणित छ, भाषा नै प्रुफ छ। मलाई भाग्यले ठगेको मान्छे, म तपाईँहरूकै भरमा छु। भाग्यले उल्टा कलम चलाइदियो म माथि र भाग्यसँग मलाई केही पनि त्यस्तो छैन। भाग्यसँग कसैको प्रीत बनोस्, कसैको जित बनोस्, मायाको गीत बनोस् यो गीत।
पछि के काम गर्नुहुन्छ?
पाएपछि चाहिँ मैले जुन काम पाए पनि होइन, आफूले सकेसम्मको मेरो दिमागले, मेरो नलेजले चाहिँ भएकोसम्म चाहिँ मैले हर काम गर्ने नै छु होइन। अब मैले नजानेको काम त अब कसरी गरौँला र गरे पनि त्यो सक्सेस हुँदैन। मेरो हातले सक्सेस हुने काम चाहिँ ढुङ्गा बोक्नु भए पनि म त्यसै अब सके जति के आज त्यही ठाउँमा उभिएर म हेरिरहेको छु भने काठमाडौँ त एउटा सपनाको सहर होइन, स्वार्थीको सहर रहेछ भन्ने बुझेको छु मैले। काठमाडौँ यहाँ बाउ खाँदा छोरा हेर्ने, छोरा खाँदा बाउ हेर्ने यो सहरमा म जस्तो एउटा आँखा नदेख्ने मनको आँखाले देखिरहेको छु यो सहरलाई। अब्सोल्युटली हो, म व्हाइट छु होइन, अमेरिकन होइन होइन, मेरो भाषा नै प्रमाणित छ, भाषा नै प्रुफ छ। म मेरो नेपाली मन छ, नेपालीपन छ, नेपाली तन छ, नेपाली स्वाभिमान छ। भोक चाहिँ हजार रातहरू चाहिँ भोकै टार्न सकौँ, दिनहरू चाहिँ हिँडेरै टार्ने भए पनि मेरो हामीले जुन सबैभन्दा ठुलो चोट दिने भनेको एउटा भाग्य हो। भाग्यले त मलाई यति ठुलो दण्ड दिएको छ भने मेरा भगवान् सरी दर्शक श्रोताहरूको दुई चार वचन सहने शक्ति ममा छ। बिनीले उल्टा कलम चलाइदिएछ, सबकोठमा हाँसो दिए आँसु मलाई दिएछ।
दर्शकहरू सबैलाई नमस्कार। जनालय टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र उपस्थित भएको छु म लक्ष्मण। आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जो झट्ट हेर्दा विदेशी अमेरिकन नागरिक जस्तै देखिनुहुन्छ। हामी आज उहाँसँग कुरा गर्नेछौँ। उहाँ काठमाडौँको सहरमा धेरै सपना बुनेर आउनुभयो, तर अल्पत्र जस्तै बन्नुभएको छ। उहाँलाई न खानाको अवस्था सही छ न त बाँसको टुङ्गो छ। यसै बिचमा रहेर तिनै व्यक्तिसँग हामीले केही कुराकानी गर्ने जमर्को गरेका छौँ र हामी उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो नाम चाहिँ दीपक चुनारा। हजुर, घर चाहिँ सुदूरपश्चिमको बैतडी जिल्ला।
घर चाहिँ कहाँ? अनि झट्ट हेर्दा त विदेशी नागरिक जस्तै देखिनुहुन्छ होइन?
एक्ज्याक्टली
झट्ट अमेरिकन नै भन्छ प्रायः जसोले होइन? त्यस्तो के छ?
हजुर, मलाई एकदम अब मलाई धेरै मिडिया दाजुहरू भगवान्हरूले पनि यही सोध्नुभएको छ कि तपाईँ झट्ट हेर्दा अमेरिकन लाग्नुहुन्छ र तपाईँलाई कसैले कस्तो दृष्टिले हेर्नुहुन्छ भन्ने कुरा। त्यो त उहाँहरूको भ्यूमा, उहाँको दृष्टिमा होइन। म व्हाइट छु, अब्सोल्युटली हो, म व्हाइट छु होइन, व्हाइट छु र म के भन्न चाहन्छु भने अमेरिकन होइन होइन, मेरो भाषा नै प्रमाणित छ, भाषा नै प्रुफ छ। म मेरो नेपाली मन छ, नेपालीपन छ, नेपाली तन छ, नेपाली स्वाभिमान छ, सबै चिज नेपाली छ र म अमेरिकन त होइन होइन, भन्न चाहन्छु अमेरिकन होइन, म नेपाली। हजुर एकदम,
अनि गीत गाउने सपनाले काठमाडौँ छिरे भन्नुभएको छ, गीत गाउनुहुन्छ तपाईँ?
हजुर एकदम गीत हजुर गीत गाउने सपना चाहिँ मेरो यो चाइल्डहुडमै हो, बच्चाकालमै 7-8 वर्षकै हुँदा मेरो एउटा सपना हो सङ्गीतकार, म गीत गाउने कलाकार बनौँ होइन। त्यही सपना बोकेर त्यही कल्पनामा रमाएर चाहिँ म के गर्छु भनेर काठमाडौँ आएको हुँ होइन। यहाँ आएर धेरै तनावहरू पनि आए, धेरै उतार चढावहरू पनि आए, धेरै दुःखका बाटोमै दुःख, रोडमै रात बिताए, भोकभोकै दिन बिताए, त्यस्तो दिनहरू पनि आइपुग्यो ममा होइन। हजुर
अब गीत गाउँछु भनेपछि त गीत सुन्न परिहाल्यो।
एकदम, अब गीत
झट्ट हेर्दा अमेरिकन नागरिक भनेपछि अमेरिकनले नेपालीमा गीत गाउँदा कसरी गाउनु रहेछ, मिठासमा गाइदिनुहोस् न।
एकदम हजुर। अब चाहिँ म आदरणीय दाजु सङ्गीतकार अर्जुन पोखरेल दाजुको शब्द सङ्गीत, म आधुनिक प्याटर्नका गीतहरू बढी गाउँछु।
कस्तो खालको गीतहरू धेरै गाउनुहुन्छ? ल ठिक छ, एउटा सुनाइदिनु।
हजुर, आदरणीय दाजु सङ्गीतकार अर्जुन पोखरेल दाजुको शब्द सङ्गीत हो सायद, उहाँको शब्द सङ्गीतमा म गाउन चाहन्छु। त्यो गीत त आदरणीय अन्जु दिदी र आदरणीय दाजु स्वरूप राजले गाउनुभएको थियो, तर म्युजिक सिकेको छैन, त्यसमा गल्ती होला, दर्शक श्रोताहरू माफी चाहन्छु। जति मलाई भ्याएसम्मको मेरो थिङ्किङ अनुसारको, मेरो सोचाइ अनुसारको गीत म गाउँछु। लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हजुर सुनाउँछु।
ओके।
तिम्रो आँखामा सुहेरी बस्ने दिन नआओ, तिमीलाई रुवाई रुवाई हाँस्ने दिन नआओ, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बर प्राणै जाओस्, मेरो प्राणै जाओ, बर प्राणै जाओ, मेरो प्राणै जाओ। ला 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 ला। हजुर धन्यवाद।
गाउँमा के गर्नुहुन्थ्यो, काठमाडौँ के सपना बुनेर आउनुभयो तपाईँ?
गाउँमा त म के गर्दैन थिएँ, त्यस्तै काम, अब गाउँले काम के नै हुन्छ र खेतपातीको होइन, त्यस्तै काम हुन्छ। र काठमाडौँ त म आफ्नो एउटा सपनाको सहर हो काठमाडौँ होइन। धेरै जस्तो कलाकारहरू काठमाडौँ आएर उहाँको सपना सक्सेस भएको छ र मेरो पनि हुन्छ भन्ने एउटा आशाले आएको हुँ होइन। र त्यो अब अहिलेसम्म भएको छैन, तर पनि वास्तवमा मलाई सपोर्ट गर्नुभएको छ।
तर भयो त त्यस्तो।
म एउटा कुरा के जोड्न चाहन्छु भने आदरणीय दिदी झापा घर थियो अरे पहिला, अमेरिकामा बस्ने भूमिका खत्री दिदीले चाहिँ मलाई हिजो अस्ति नै 15,000 सपोर्ट गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिदी जहाँ जुन ठाउँ पनि हुनुभएको छ, मेरो तर्फबाट तपाईँलाई धन्यवाद दर्शन भन्न चाहन्छु। हजुरको जिन्दगी सुखमय बितोस् भन्न चाहन्छु। यो
अनि काठमाडौँ पुगेर भने जस्तो भएन पनि भन्नुभयो।
हजुर
साँच्चै काठमाडौँ सहर छिरिसकेपछि निकै उतार चढावहरू आउँछन्, नभने जस्तो काम हुन्छ, भने जस्तो हुँदैन, गोजीमा सुख छैन त केही पनि काम छैन होइन।
उतार चढावहरू आउँछन्। हजुर हजुर एकदम हजुर
भनेपछि त्यस्तै तपाईँको जीवनमा आइपरे जस्तो तपाईँले अघि अनौपचारिक रूपमा हामीलाई भन्नुभयो।
हजुर।
खास के हो, खास कुरा हाम्रा दर्शकहरूको लागि तपाईँको दुःख प्रष्ट बनाउनु पऱ्यो भने कसरी बनाउनुहुन्छ?
अब दुःख प्रष्ट भन्दा नि अब मेरो हालत नै काफी छ होइन। म यस्तो मान्छे छु, आँखाको नजर पनि अलि नै मेरो कम छ, मेरो शरीरमा होइन आँखा कम छ, म अलिक कम देख्ने मान्छे। तैपनि अब रात दिन भोक भोकै काटेँ, धेरै अन्य मिडियाहरूमा पनि मैले भनेको छु, मेरो कुरा नै फेरिएको छैन, मलाई दुःख परेको छ।
अहिले के गरिरहनु भएको छ, अहिले कोसँग बसिरहनु भएको छ,
अहिले चाहिँ मलाई भूमिका खत्री दिदीले मलाई 15,000 पठाउनु भएको थियो र मलाई उधारो होटलमा बसेको थिएँ, त्यही होटलको बिल गरेर चाहिँ त्यही होटलमा बसिरहेको छु। आजको लागि अहिलेको लागि चाहिँ मलाई एकदम सहज भइरहेको छ भन्नुपर्छ।
के छ? तपाईँ त काम जे पाए पनि गर्न तयार छु, मैले काम पाएन काठमाडौँ आइयो भनेर भन्नुभएको छ, हो?
सङ्गीत क्षेत्र हजुर एकदम सङ्गीत क्षेत्रका लागि मैले मर्नु परे पनि म मर्न तयार छु, आफ्नो ज्यान जोखिममा राख्न भए पनि तयार छु, मेरो ज्यानै सुम्पिन्छु सङ्गीतलाई भन्ने गर्छु। जे काम पाएँ त्यो गर्छु नै। मैले यहाँसम्म कि मैले जे काम गर्न पाएँ आफ्नो स्वाभिमान बेच्दैन, स्वाभिमान मान्छेको इज्जत हो, इज्जत नबेच्ने होइन। अनि आफ्नो शरीरमा भएको सबै चिज म गर्न तयार छु सङ्गीतको लागि। हजुर
काम कसैले दिन चाहनुभयो, केही काम कसैले हामीलाई हेरेका दर्शकहरूले कसैले माया गरिदिनु भयो भने काम जे पनि गर्न तयार हुनुहुन्छ त?
एकदम हजुर। अब दर्शकहरूले म के भन्न चाहन्छु भने दर्शकहरूलाई माया गरिदिनु होला, तपाईँहरू मलाई साथ सपोर्ट दिइराख्नु छ र दिँदै राख्नु होला। तपाईँहरूको साथ सपोर्टको भोको छु। एकातिर त मलाई भाग्यले ठगेको मान्छे, म तपाईँहरूकै भरमा छु, भाग्यले उल्टा कलम चलाइदियो म माथि र भाग्यसँग मलाई केही पनि त्यस्तो छैन, भाग्यसँग त मेरो दुश्मनी छ भने मेरो आफ्नो मान्छे, मेरो आफ्नो भगवान् नै म हजुर दर्शकहरूलाई भन्न चाहन्छु, हजुरहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हजुर
अर्को एउटा गीत सुनाइदिनुहुन्छ?
हजुर एकदम, किन नसुनाउने है, सुनाउँछु। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनो, हर माया गर्ने जोडीले आफ्नै गीत भनो, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर हेर मेरो आँखामा त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। हजुर धन्यवाद।
कामको खोजीमा हुनुहुन्छ, काम जे आफ्नो पेट पाल्नलाई, आफ्नो सपना साकार बनाउनलाई जुनसुकै काम पनि गर्न तयार छ भने के के काम गर्नुहुन्छ तपाईँले?
एकदम हजुर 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 एकदम।
के गर्नुहुन्छ?
अब काम चाहिँ मलाई त्यस्तो अब किन आउँछ र गाउँले मान्छे होइन, खेतमा खन्ने जोत्ने त्यही त हो।
पाएपछि के काम गर्नुहुन्छ?
पाएपछि चाहिँ मैले जुन काम पाएँ पनि होइन, आफूले सकेसम्मको मेरो दिमागले मेरो नलेजले चाहिँ भएकोसम्म चाहिँ मैले हर काम गर्ने नै छु होइन। अब मैले नजानेको काम त अब कसरी गरौँला र गरे पनि त्यो सक्सेस हुँदैन। मेरो हातले सक्सेस हुने काम चाहिँ ढुङ्गा बोक्नु भए पनि म त्यसै अब सके जति के अलि आँखा कम देख्छु, यसमा पनि दर्शक श्रोताहरूले त्यो भनिरहेछ, आँखा नदेख्ने मान्छेले त्यो कसरी गर्न सक्छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नुहुन्छ होला सायद। तर वास्तवमा आँखा नदेखेर पनि गर्ने कि मैले गर्नु पऱ्यो, मरिमेटी पनि म आफ्नो सङ्गीतको लागि मर्न तयार छु भने मेरो जिन्दगी सङ्गीतको अगाडि चाहिँ के होइन। हजुर
यति भइराख्दा काठमाडौँ आउनु भएको छ, अलपत्र जस्तै गरेर बसिरहनु भएको छ अहिले।
हजुर, मलाई यो अलपत्र भन्ने कुरा अब मलाई भोक चाहिँ हजार रातहरू चाहिँ भोकै टार्न सकौँ, दिनहरू चाहिँ हिँडेरै टार्ने भए पनि मेरो सङ्गीत पुरा होस् भनेर म सङ्गीतकै कल्पनामा छु, सङ्गीतकै सपनामा छु। सङ्गीत भनेको मेरो हर जुनी हो, सङ्गीत भनेको मेरो सबै थोक हो भन्नुपर्छ। हजुर,
घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा चाहिँ दाजु भाइ भाउजू ड्याड मम भाइ भतिजा सबै हुनुहुन्छ, बहिनी लगायत। हजुर,
सरसल्लाहले आउनुभयो काठमाडौँ तपाईँ?
सरसल्लाह अब भन्दा उहाँ म र मेरो परिवार चाहिँ एकदम गरिब होइन, एकदम नाजुक अवस्था, एकदम अभावमा बाँचेका हामी। अब ड्याड ममले भन्ने कुरा त के हो भने बाबु त नजा, हामीसँग सम्पत्ति छैन, टिकट पनि तसँग छैन, बाटोमा भोक भोकै पर्ने अवस्था होला, के गर्छस् भन्ने उहाँले चाहिँ भन्नुभएको थियो। आमा बुवाहरूलाई पनि म सम्झन चाहन्छु, अहिले दाजुहरूलाई पनि सम्झन चाहन्छु, भाउजू भाइ भतिजा सबैलाई म सम्झन चाहन्छु। उहाँले भन्नु भनेको त्यो कुरा हो। र मलाई के लाग्यो भने अहिले ठिक छ, अहिले मसँग टिकट छैन के छैन भने वास्तवमा ठिक हो, यो कुरा त म मान्छु, तर भोलि पनि मैले गरिबै बस्नु छ, भोलि पनि मैले दुःख नै झेल्नु छ भने भोलि आउने दिनलाई सोचेरै आजै गरौँ त के छ र, भोलि आउने चिज पनि आओस् के छ र भन्ने त्यो सोच, त्यो कल्पना बोकेर छ यो काठमाडौँमा आएको भन्नुपर्छ।
काठमाडौँ सहर सोचे जस्तो रहेछ।
काठमाडौँ सहर अब सोचे जस्तो हजुर गाउँमा हुँदा म सोच्थेँ काठमाडौँ सहरमा त हजारौँ रुपियाँ करोडौँ रुपियाँहरू कमाइन्छन् नि होला, मान्छेलाई देख्थेँ ह्यान्डसम भएको लुगा कपडा लगाएको म मान्छेलाई देख्थेँ र आहा काठमाडौँ भनेको त्यति राम्रो ठाउँ पो रहेछ, यति राम्रो पो रहेछ, नामै काफी थियो मेरो लागि भने आज त्यही ठाउँमा उभिएर म हेरिरहेको छु भने काठमाडौँ त एउटा सपनाको सहर होइन, स्वार्थीको सहर रहेछ भन्ने बुझेको छु मैले।
पहिला गाउँमा हुँदा जुन सोच्नु भएको थियो नि तपाईँले,
काठमाडौँ यहाँ बाउ खाँदा छोरा हेर्ने, छोरा खाँदा बाउ हेर्ने यो सहरमा म जस्तो एउटा आँखा नदेख्ने मनको आँखाले देखिरहेको छु यो सहरलाई भने मैले धेरै दुःख भोग्नु पर्यो यो ठाउँमा। हजुर
बाटोमा हिँड्दा यताउता गर्दा हरेकको मान्छेले हेर्छन् होला, साँच्चै विदेशी नागरिक हो कि, यस्ता अलिकति राम्रा पक्ष पनि होला नराम्रो पनि भन्छन् होला कसैले, त्यस्तो भन्दा चित्त दुख्छ तपाईँले?
हजुर हजुर एकदम हजुर। वास्तवमा के हुन्छ एकदम चित्त दुख्छ नै होइन, चित्त दुख्ने कुरा हो, मेरो चित्त दुख्छ नै। तर मलाई कसैले गाली गर्यो, मलाई कसैले कुट्यो भने पनि, मलाई कसैले चप्पलले हान्यो भने पनि मलाई सहनशक्ति पक्का छ। किन भनेपछि मैले यत्रो ठुलो दण्ड त बोकी, भावीले जुन सबैभन्दा ठुलो चोट दिने भनेको एउटा भाग्य हो, भाग्यले त मलाई यति ठुलो दण्ड दिएको छ भने मेरा भगवान सरी दर्शक श्रोताहरूको दुई चार वचन सहने शक्ति ममा छ। हजुर,
तपाईँको परिवारमा तपाईँ मात्रै यस्तो कि अरू पनि हुनुहुन्छ?
म एन्ड मेरो दिदी
वंशानुक्रम हो पहिला कुनै?
पहिला थिएन अरे होइन, अब के भएको हो कुन्नी होइन, त्यो भाग्यको कुरा हो, भावीलाई थाहा होला। मैले पहिला पनि एउटा गीत मेरो आफै कम्पोज गरेर फेसबुकमा मैले लाइभमा गाएको थिएँ, भावीले आगो लगाई भन्ने त्यो गीत गाइदिउँ क्या हो?
ठिक छ, अब तपाईँले आफ्नो जीवनमा मेल खाने खालको अलिकति कसैको मन पिग्लिने खालको एउटा गीत गाइदिनुहोस्।
हजुर हजुर, त्यो गाउँछु। आगोले नि मेरो संसार जलाइदिएछ, भविनीले उल्टा कलम चलाइदिएछ, सबकोठमा हाँसो दिए आँसु मलाई दिएछ। हजुर, वास्तवमा के हो भने एउटा भाग्य आगो भन्दा नि अब के हो भने आगो एउटा आगो होइन, आगो जुन शब्दको आगो हुनसक्छ, वचनको आगो हुनसक्छ, हर चोटहरूको आगो हुनसक्छ, त्यसले चाहिँ मेरो संसार जलाइदियो होइन। भाविनीले उल्टा कलम भनेपछि जस्तै सुख हुने ठाउँमा दुःख दियो होइन, हाँस्ने ठाउँमा रुनु दियो भन्ने मेरो मैले आफै कम्पोज गरेर फेसबुकमा गएको छु। यो गीत मैले एरेन्ज गर्छु गाउँछु भनेर राखिएको गीत हो, तर पैसा भ्याएन मसँग होइन, त्यही भएर चाहिँ यो गीत मैले फेसबुकमा गाएको छु। साथीहरूले कमेन्ट पनि गर्नै भएको छ, त्यसमा पनि म दर्शक श्रोताहरूलाई धन्यवाद भन्न चाहन्छु। हजुर,
ठिक छ, अन्तिममा हाम्रा दर्शकहरूको लागि जुन तरिकाले तपाईँहरू एक हिसाबले कामको खोजीमा हुनुहुन्छ, एक हिसाबले सपना सफल बनाउँछ भनेर लाग्नु भएको छ, हाम्रा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
दर्शकलाई के भन्न चाहन्छु भने दर्शक भनेको मेरो भगवान हो, दर्शक भनेको मेरो लागि एउटा सफलताको बाटो हो, दर्शक भनेको मेरो लागि एउटा खुसीको प्लेटफर्म हो, जुन स्टेजमा म चढ्न चाहन्छु त्यो खुसी हो। दर्शक भनेको मेरो सम्पत्ति हो र दर्शकहरूलाई के भन्न चाहन्छु भने मलाई राम्रो नजरले हेरिदिनु होला, मलाई माया गरिदिनु होला र यदि मेरो स्वरमा त्यस्तो प्रब्लम छ भने पनि कमेन्टमा लेखिदिनु होला। तपाईँहरूको कमेन्ट हेरेर चाहिँ मलाई चाहिँ अगाडिका दिनहरूमा इम्प्रुभ हुने चान्स मिलोस्। र म भन्न चाहन्छु दर्शक श्रोताहरू, तपाईँ जहाँ जस्तो ठाउँमा हुनुहुन्छ तपाईँको आत्मामा, तपाईँको दिलमा, तपाईँको ओठहरूमा हाँसो नै हाँसो छाओस्, तपाईँको जिन्दगी सधैँभरि रङ्गिन रहोस्, चम्किरहोस् भन्न चाहन्छु। धन्यवाद।
अन्तिममा जाँदा जाँदै एउटा गीत सुनाइदिनुहोस्, हामी छुट्टिन्छौँ।
हजुर एकदम, कुन गीत छन्? तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत, तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको जित बनोस्, मायाको गीत बनोस् यो गीत। हजुर धन्यवाद। मैले शब्द, मैले सङ्गीत नजानेर हो, मैले गाउन चाहेको मात्र हो, कोसिस मात्र हो। तर यो गीत सर्जकहरूले, यो गीत गाउने दाजुहरूले केही त्यस्तो गलत लाग्यो भने पनि भनिदिनु होला, किनकि मैले जानी नजानी गाएको गीत हो, मलाई माफ गरिदिनु होला मेरो गल्ती भयो भने। धन्यवाद।